कृषि सामग्री केन्द्र लिमिटेडले वितरण गर्नुपर्ने रासायनिक मल समयमा उपलब्ध नहुँदा किसानले सास्ती खेपेका छन्। गहुँको बिउ छर्ने समयमा मल अभाव भएपछि किसान चिन्तित छन्।
5 दिना दौड़ के एलियै आ तैयो घुमा घुमा दै छै, तैयो नहि खाद दै छै। आइयो 7 बजे 6 बजे से छियै हमरा सबके किसान, लेकिन कहै छलै एहिठाम जे खादे नहि छै। आ जब CDO साहब लग गेलियै तऽ CDO साहबसँ आदेश भेलै, कहलकै 400 बोरा खाद छै, जाकऽ लिअ के सब किसान, अहाँके परेशानी किए करै छै। तब ओतऽ CDO साहब कहलकै फोन कए कऽ, तकर बाद खाद देलकै।
लेबै 6 बजे से ठड़ा भेल छै एहिठिना, सरकार खाद नहि दए रहल छै, उपलब्धे नहि होइ छै, देबे नहि करै छै।
खाद उपलब्धे नहि भए रहल छै,
सुपथ मूल्यमा बिक्री गरिने मलखाद समेत स्थानीय डिलरले मनपरी मूल्यमा बिक्री गरेपछि किसान थप मारमा परेका छन्। स्थानीय डिलरले डिएपी मल निर्धारित मूल्यभन्दा प्रति बोरा 400 रुपैयाँसम्म बढी लिएर बेचेपछि किसान थप मारमा परेका हुन्।
किसान छियै, खाद नहि देतै सरकार, खेती कथी लए करबै? बिना खादसँ खेती उपजतै? हमरा आरके खाद नहि देतै कथी लए खेबै उपजेबै? हमरो आरके बाहरके आमदनी छै नहि, दिन राति दौड़ै छियै। अगहन महीनाके समय एते दौड़ सकबै? एक दिन समय दै छै तऽ एक महीना बीतै छै लोक अखनी अगहन महीना एहि 4-4 दिन 5-5 दिन जे दौड़ै छै, हमरो कते समय बीतै छै।
खेत जोतल छै, हाल सुखै छै, 10 दिन 12 दिन से दौड़ै छै, कोनो सुनवाइ खादके नहि कए रहल छै। की कहब हमरा?
जिल्ला सहकारी सङ्घले पनि कृषि सामग्री केन्द्र लिमिटेडले कम मल उपलब्ध गराएका कारण किसानको माग अनुसार आपूर्ति गर्न नसकिएको जनाएको छ।
हामीसँग मलको स्टोक हुँदैन। यो मल मगाउने कृषि सामग्री र साल ट्रेडिङ हो। यहाँ मल राखेको साल ट्रेडिङले आफ्नो स्टोक गरेको छ गोदाममा। अब त्यहाँ यहाँ चाहिँ बिक्री वितरणको लागि अब पुरै जिल्लाभरि वितरण गर्नुपर्ने हो। पुरै जिल्लाभरि वितरण भइराखेको छैन। यहाँको किसान लोकल एरियाको किसानहरू आइरहेछ। अब यहाँ दिनु चाहिँ 1000 1200 800 को हाराहारीमा किसान आउँछ।
राज्यले मल वितरण गर्न नसक्दा व्यापारीले भने मौका छोपेर किसानको ढाड सेक्दै महँगो मूल्य असुलेका छन्।